हाम्रो भाउजूले मिठो चिया बनाएर ल्याउनु भयो। सरी, त्यही अब तिमीले खाने त्यस्तो क्या, हामी त खाएमै नछे। अर्को नेक्स्ट टाइम चाहिँ हामी तिमीलाई मिठो अचार बनाएर पठाउँछौँ। Hi everyone, welcome back to my new day new vlog. म हजुरलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ भिडियोमा। अनि हजुरले थम्बनेल र टाइटल हेर्ने बित्तिकै थाहा पाइसक्नुभयो, आज चाहिँ हामी फेस्टिभल, त्यो स्याटरडे फेस्टिभल लाग्छ नि त, अनि त्यहाँतिर हामी जाँदैछौँ। अनि पहिलाको पालिमा जाँदाखेरि चाहिँ मैले राम्रोसँग देखाइनँ, तर योपालि चाहिँ एकदमै राम्रोसँग देखाउने कोसिस गर्छु। अब ढिलो भइसक्यो साथीहरू, अब उतै गएर भेटौँला है त। के अरे? अँ त नि। मेरो साथी। कति ढिलो आयो कि? कहिले ढिलो आउँछ?
तैँले फोन गर्दाखेरि त अनि नि त अनि।
जाम आइज।
यहाँको मजा नै।
यस्तो प्याक हुने है। लु साथीहरू, हामी भर्खर आयो। आज म लाज नमानिकन भ्लग बनाउने एकदम कोसिस गर्छु है। यिनीहरू दुइटालाई नै यहाँ सेम सेम दिएको।
पैसा चढिसक्यो नि धेरै लाज मान्छे।
किन होला मलाई यस्तो लाज लाग्ने क्या? तर म आज लाज नमानिकन एकदम बनाउने कोसिस गर्छु। ल हेर्नु, त्यहाँ हेर्नु यहाँ। कता हो? के भयो नि, के हो खलासी जस्तो यता त? कहाँ हो यो? यति धेरै मान्छे है, आम्मामा। आज त म अच्छा, खै, ल जाऊ, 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 डोरेमोन भन्छ, ल जाऊ। ल जाऊ, जाऊ। ल हाई गर हिजो। जाऊ, फोटो खिच। बस, म फोटो खिच। ल, डोरेमोनसँग खिच। अँ, एकछिन, एकछिन। अँ, के? भयो एकछिन। हेर त। चाबाट त दुईजनालाई। के अरे यार?
ल साथीहरू, हामीले बाहिर निस्क्यौँ यताउति। आज के हो है, के हो, के भएको हो?
थकै लाग्यो, मजा नभएको कि के हो?
छिटो आइजौँ क्या।
हो त नि।
होइन, पहिला अस्ति चिसो मौसम त अलिक छिटै के अरे चिसो अँध्यारो हुन्थ्यो।
अँ, अँध्यारो हुन्थ्यो नि त।
आज त हेर्ने अघि नै आएको यार।
दिउँसोमा नै उज्यालो नभएको अनि थाकेको क्या।
अँ त नि, त्यही हो। के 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 बनाउँदा सोचौँ लान्थ्यो कि के भयो के भयो, के नमिलेको के नमिलेको भएको। त्यही माथि यत्रो स्यान्डल लाएर आएर खुट्टा।
हाँस परेर थन्केर बस्थेँ। मलाई त ठिक भयो त।
के पहिला यतातिर होइन यस्तो खाली जग्गा थियो, अहिले सबै घरै गरेर। पहिला हामी यो भाँडामा बस्थ्यौँ है, यहाँतिर यहाँ भाँडामा बस्थ्यौँ है हामी है।
अनि यहाँ बस्थ्यो क्या मनुहरू चाहिँ, यहाँ बस्थ्यो अनि म चाहिँ आउँथेँ। कति सानोको साथी हो कि यो र म फेरि। अनि अनि यो टोलमा त केही थिएन त त्यो बेलामा।
हामी चाहिँ है स्कुल पढाए।
आज भन्दा
आज भान्द्रा 15 भन्नु लागेको भान्द्रा।
अघि आजभन्दा 15-16 वर्ष अगाडिको कुरा हो नि त।
अँ, त्योभन्दा पनि बढी होला हो।
त्योभन्दा बढी भयो होला।
हामी त्यतिर 6 के अरे 5 4 5 क्लासमा त पढ्थ्यौँ त।
2020,
अनि
2010, 10 भयो अहिले 20मा 10 भयो अहिले 26, 16 वर्ष।
त्यो नभने के थाहा हुन्छ फेरि।
अनि त्योभन्दा अगाडिदेखि नै हो भनेपछि त भयो थुप्रै 16, 17, 18, 19, 20 वर्ष, 19, 20 भएछ।
अन्त नि हामी त क्लास 3 यो र म चाहिँ 4 5बाट मिलेको भेटेको नि त। हुन तपाईँहरूलाई पहिलाको भ्लगबाट थाहा हुन्छ होला, 4बाट चिनेको हो।
फोबाट
तर 4बाट अनि अहिलेसम्म हेर्दा है बच्चै भइसक्यो, यसको बच्चै भइसक्यो 7 वर्षको होइन कि 6 वर्षको, 6 वर्षको।
हो त नि। 6 वर्ष पुरा भएर साथमा हिँड्यो।
अन्त अनि मेरो भदिनी पनि सेम टु सेम हो, महिनाले मात्र ठुलो हो, नत्र त आमा अनि दिन कसरी बित्यो थाहै नहुने यार है।
त उमेर गयो अब बिस्तारै अलिअलि गर्दा ए 40, 45, 50 हुन्छ।
40 45 त्यो त बिहा भइसक्यो नि, मेरो त बिहा नै भएन।
त्यही भएर छिटो गरिहाल के।
ल ल भोलि गर्छु, सबैजना आउनु है जन्ती खानालाई बिन्दुवासिनी मन्दिरमा ठिक बिहानको
ए ए आमा आइजाला फेरि मान्छेहरू।
ठ्याक्क कति बजे 10।
कति बजे कति बजे
त्यो यहाँ हामी
बिहानको ठ्याक्क यति बजे है ल भन्ने। अनि
चाहिँ यहाँ जुन यहाँ थियो कि यहाँतिर अनि यत्तिकै बसिरहेको थियो नि अरे।
अनि पहिलाको याद आएको के यहाँको। यहाँनिर चाहिँ नि यिनीहरू यहाँ बस्थ्यो नि त त्यहाँ। अनि यतापट्टि चाहिँ जग्गा खाली थियो है, त्यहाँ हाँसहरू थियो नि, घुवा घुवा गर्दै हिँड्थ्यो है त्यो खाली घरनिर होइन।
आउँदा नि यहाँतिर। अँ
कस्तो रमाइलो हुन्थ्यो त्यो बेलामा।
अनि हामी चाहिँ यो यहाँ यो घर छ नि, यहाँ भाडामा बस्थ्यो थियो नि, यो अन्त उतापट्टि है।
हजुर त चाहिँ त्यो टेलिफोनमा बोल्थिस् है, त चाहिँ टेलिफोनमा बोल्थिस् नि त्यो बेलामा त अब फोन सोन थिएन, फोन सोनको जमाना थिएन।
अँ त नि,
त्यो टेलिफोनमा के नमस्ते गर्दै सेम बनाउँथ्यो है स्वर पनि, नमस्ते अनि के हो भन्थ्यो कि तपाईँले सम्पर्क गर्नुभएको नम्बर अहिले व्यस्त छ भन्दै त्यसरी बोल्थ्यो नि त त्यो बेलामा नि।
अँ त नि, त्यस्तो के भन्ने। अँ अँ
सेम तैँले त डिट्टो पारिदिन्थिस् कि त्यो मान्छे बोलेको जस्तै।
सानोबाट फेरि म एकदम नक्कली होइन, अनि कोमलिकाको एक्टिङ गर्थेँ कि मैले है।
नक्कली एक्टिङ गर्ने कि फेरि। अँ के
कोमलिका सानोमा क्या साथीहरू मेरो टन्सिल हुन्थ्यो नि, मैले यिनीहरूलाई के घाँटीमा टन्सिल आ गरेर देखाउँदै हिँड्थेँ कि क्लासमा।
अँ त्यो पनि याद छ मेरो। अँ अहिले क्लासमा गर्दा त यत्रो यत्रो टन्सिल हुन्थ्यो।
मेरो टन्सिल।
अनि मिश्री खाँदै हिँड्थिस् त अझै मिश्रीको डल्लो क्या यत्रो यत्रो मुखमा हाल्थिस्।
अँ त नि, हाम्रो दिजालाई भ्लग ल यति नै हो साथीहरू हाम्रो कहानी। अब यहाँ
त्यही हो, अनि पछि भन्दा गरौँला है त अर्को उसमा। ल ल बाई। खुट्टा मलाई देखेछ
देखेछ यता।
यता यो साइड चाहिँ मेरो दरामा आउँछ।
ल है ल करेन चौचौ
यहाँ छ है अहिलेको हाम्रो यो चाहिँ हाम्रो सित्तन सित्तन चाहिँ होइन यसलाई ए कति धेरै
है सितन देखाउँ त। अर्को मेन सितन छ यहाँ पाक्दैछ, तपाईँलाई दिन्न हामी मात्रै खाने।
ए ल ल ल उही के हो यहाँ टाँस्यो हेर त आमा त
के हो र त्यही घप घप गर्नलाई कि थाहा पाएँ। यसले मलाई कतिचोटि दाँत के भएन घप घप गरिदिने कि त्यो के चलन आयो रहेछ नि साथीहरू होइन, मलाई त थाहा छैन।
थाहा पाइन्छ है आज त।
अनि यस्तो ससेज पाक्दैछ क्या हाम्रो। यो हाम्रो खाएको भिडियोमा चाहिँ अब अर्को नयाँ भिडियो आउँछ होला, अर्को एपिसोड हो क्या।
अर्को एपिसोड।
हाम्रो चाहिँ यो खाएको भिडियो चाहिँ छुट्टै नै यसरी के हेर्दैन, यसरी खाएको भिडियो चाहिँ छुट्टै बनाएको छौँ। अनि पैसामा यो भिडियो आउँछ होला, त्यसपछि खाएको भिडियो चाहिँ छुट्टै आउँछ, तपाईँहरूले हेर्नु होला।
बाई पूजा, ल
Next day.
ल केटी, हामीले अचार बनाउन भ्याएनौँ, यसरी दोकानमा किनेर प्याक गरेर पठाइदिन्छौँ। अर्को नेक्स्ट टाइम चाहिँ हामी तिमीलाई मिठो अचार बनाएर पठाइदिन्छौँ।
अहिलेको लागि चाहिँ सरी ल।
के अब यस्तो तैँले के अरे हामीले किनेर पठाइदिउँ भने तैँले ए भो पर्दैन भन्छस्, त्यही भएर हामीले अलिअलि होइन किनेर पठाइदिन्छ। अर्को चोटि चाहिँ तँलाई यस्तो दाम यस्तो भयो कि पानी परेको परेको भयो कि।
स्पेसल।
त्यो पनि हो, त्यो पनि हो।
ऊ सानो दिदीलाई पनि सोध्नु न, पोखरामा त पानी परिरहेको थियो नि होइन दिदी?
पानी परिरहेको छ यहाँ।
त्यही भएर।
त्यही भएर अब तिमीलाई किनेर पठाइदिउँ भन्यो भने ए भो पर्दैन भन्छस्, त्यही भएर अनि
यसको लागि चाहिँ किनेको लागि खाऊ एकदम।
अहिले चाहिँ किनेर खा, अर्कोचोटि चाहिँ हामी एकदम तिम्रो लागि स्पेसल बनाइदिन्छ। यो अचार काण्ड चाहिँ खास के हो भन्दाखेरि मेरो साथी चाहिँ अब बाहिर छ नि त होइन, अब हामीलाई पनि कति धेरै के के पठाइदिइरहेको हुन्छ। अनि अस्ति नै चाहिँ अनि तँलाई पनि के चाहियो भने भन है भनेर भनेको थियो कि, अनि उसलाई चाहिँ अनि अचार बनाइदिए नि त भनेर भनेको थियो। अनि अस्ति अस्तितिर त पोखरामा कस्तो पानी परेको थियो नि त, अनि त्यो कारणले गर्दाखेरि अब त्यसलाई सुकाउन पर्यो, धेरै टाइम लाग्ने भएको कारणले गर्दाखेरि अनि यता फेरि समय एकदमै छोटो थियो, त्यही भएर हामीले चाहिँ दोकानबाटै किनेर पठाइदिएको कि यो अचार चाहिँ।
भन्छ कि अब तपाईँहरूले हो त्यसरी सट्ट हो त्यो गरेर।
त्यो घरमा आएको होइन कोही नसुनेर। घरमा मान्छे छैन क्या?
मैले होइन मान्दा मान्दा।
भनेपछि तपाईँलाई हाम्रो भयो बेला केराको खम्बा दुई दिदी बहिनी जम्मा।
ढोका खोल्दैन।
आन्टी, आन्टी,
शङ्कर,
शङ्कर भोलेनाथ, पार्वती, गणेश,
शङ्कर,
भोलेनाथ। उता खानु के, उताबाट खा के। ए खै को त्यसै। नमस्ते। यहाँबाट रहेछ ढोका अनि। आयो आयो। सन्चै छु आन्टी, सन्चै हुन्छ मेरो आन्टी। आमा आन्टी।
कति राम्रो होला। राम्री, असाध्यै राम्री मर्ने के को राम्री बाबै।
सन्चै हुन्छ?
अँ, सन्चै छ।
एकदम।
तिमी सन्चै छौ?
यहाँ सरी तर कसरी ल्याइदियो क्या?
के कोसेली बोकेर आएको त नि?
होइन।
अचार बनाएको।
ए
के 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 सब
मुला नि छ। यहाँको कसरी पठाउने यहाँ?
ल हाम्रो भाउजूले मिठो चिया बनाएर ल्याउनु भयो। सरी त्यही अब तिमीले खानेको त्यस्तो क्या, हामी त खाएमै लच्छे। ल आन्टी खाए है।
लोकल उहाँ मेखलाको।
यसलाई चाहिँ लाउनु न, यसको मलाई थाहा, मलाई चाहिँ ठिक। म फेरि खासै चिनी खाँदिनँ कि।
स्वासा खानुपर्छ दुधमा त।
स्वासै स्वासै। अँ देखाउनु न, अब भ्लगमा हेर।
वर्ष त स्योर आउने हो भने
भन्छ ए भन्ने मात्र हो। अस्ति कुरा गरेको आन्टी के भन्छ त, खै अर्को वर्ष कुनै, अब अर्को वर्ष अरे।
झन् उसलाई हो यो केटासँग बिहा गर्न यहीँ सँगै हुन्छ अरे।
यसपालि बर्खा, यसपालि जेठको बेला छुट्टी हुन्छु भने त आइन, उहाँ पढाइतिर थाल्यो।
आउँदैन।
अब अर्को वर्ष एक वर्ष पढ्छ, फेरि जबमा पास हुन पर्यो। जब भएपछि कहाँ आउन पाउँछ?
कस्तो रहेछ कि बच्चा बच्ची त्यहाँ सेटल नभएको भए आउन मन लाग्छ। जब बच्चा बच्ची भयो त्यो बच्चा बच्चीले गर्दै निस्किनै पाइँदैन कि।
खै आफ्नो त बुढा पनि छैन, बच्चा।
उसको परिवार अब हुन्छ नि।
हाँसेस।
अन्त नि।
हाम्रो भाउजू फेरि आमा यत्रो टिटिन्टाको छोरीको आमा भएर नि है।
कति टाढो देख्थ्यो होइन म होइन ल।
छोरीले त योभन्दा ठुलो।
1 hour later.
By भाउजू, बाई आन्टी, नरुनु है फेरि झल। ल हामी चाहिँ अब यहाँबाट लाग्यौँ।
यो ज्वरो नि।
कृष्ण होम, कृष्ण होम। ल बाई भाउजू, बाई आन्टी।
बाई बाई साथी, जाऊ है तिमी एक्लै। उसले गाता हालिरहेछ, मैले चाहिँ खाजा पनि खाने हो है सुनेको।
काम सकेर यता बल्ल यहाँ काम।
अनि एक फेरि च्याङ्छ, फेरि एक फेरि छुट्टै खाजा।
के अरे?
पर्सनल मलाई के।
अनि यहाँ बल्ल बल्ल कामहरू कति धेरै थियो, बल्ल काम सकेर बल्ल यता भ्लग स्टार्ट गर्दैछु हो म त। कति हाम्रो पालामा यस्तो नयाँ नयाँ बुक किन्न पाएन, के चाहिँ हाम्रो भाग्यमा होइन। फोन गरेर।
मुभीहरू, म्युजिक भिडियोहरू भनेर सर्च
ए, यसलाई नै फेरि। ल बाई बाई बहिनी, ल बाई बाई, thank you. ल। अब यो भ्लग कति आउँछ थाहै नै छैन कि मेरो त त्यस्तो हुन्छ फेरि साथीहरू होइन। अनि कहिले कहिले खिचेको भ्लगहरू बल्ल अलि पछि आउँछ क्या, अब के भन्ने त्यस्तै भइरहेको छ। बनाउँछु भने राम्रोसँग मिलाएर बनाउँछु भने त्यस्तै हुन्छ कि। अनि त्यही हो, धेरै कुरा नगरौँ। अनि आज आइतबार, आज आइतबारको दिनमा चाहिँ ठ्याक्कै दिदीको सामान आयो कि, अनि मैले खोलेर ए यो त फुपूको हो, पछि देखाउँछु यो, किनभने यो सामान चाहिँ फुपूको हो। अनि फुपूले चाहिँ सामान पठाइदिनु भएको थियो नि त, अनि त्यो चाहिँ मैले हेरेँ हिजो नै, हिजो बेलुकातिर हेरेको थिएँ, अनि लाएर पनि ट्राई गरिसकेँ, यस्तो राम्रो छ होइन। अनि अब अहिले चाहिँ म लाएर ट्राई गर्दिनँ, देखाउँछु मात्र तपाईँहरूलाई। अहिले चाहिँ यहाँ दिदीको हामी सामान के गर्दैछौँ युजा? खेल्दै। ल के रहेछ यो? अनि होइन म यहाँ घरमा बस्दाखेरि कसले मेकअप गर्छ पनि होइन, यत्तिकै छु। मेकअप बिना नै मलाई राम्रो देख्छ है साथीहरू, के के हो? पिम्पलहरू छ कहाँ पिम्पल? मैले चाहिँ दिदीलाई चाहिँ त्यो फोनको कभरहरू के यहाँ नेपालमा त कस्तो महँगो भन्छ नि त, अनि उता ए यो चाहिँ दुबईबाट आएको साँच्चै। मेरो दिदी, तिम्रो फुपू, तिम्रो ठुलो फुपू। यहाँ मोबाइलको कभरहरू छ। यो ब्याग चाहिँ पक्कै आफ्नो छोरालाई होला है। युजा, तिमीलाई कसको माया लाग्छ भन न भन। यो पक्कै दिदीको छोरालाई होला यो ब्याग। नाति। यो चाहिँ मलाई होला पक्कै। खासै त्यस्तो त केही पनि छैन, त्यो कभरहरू हो। यो चाहिँ ए मोजा पठाइदिएको रहेछ, यो चाहिँ पक्कै दिदीको छोरालाई होला यो मोजा पनि। ए बा नि पेन्टी रहेछ, युजालाई पठाइदिएको रहेछ क्या। यो चाहिँ पक्कै युजालाई हो। ए युजालाई के हो? पेन्सिल हो कि के हो यो? ए आइब्रोमा लगाउने कुराहरू रहेछ। ओ यस्तो यस्तो नि पठाइदिएको रहेछ, मलाई थाहै थिएन। आइब्रोमा लगाउने कुराहरू के एउटा खैरोमा एउटा कालोमा पठाइदिएको रहेछ। अनि किरिङ के हो त? युजा जस्तै छ त, गोलुमोलु। के तिम्रो फुपू जस्तो छ? हँ? अनि यो चाहिँ पक्कै मैले मगाएको मेन कुरा चाहिँ यो होला, मेन कुरा चाहिँ यो हो के, उसकै कभर के। खोइ त केही छैन त, खोइ त कभर अनि। छि। ल। के हो त नि अनि यस्तो? ए बेइज्जतै भयो भए झन् मेन कुरा देखाउँछ भनेको। मेन कुरा देखाउँछ भने अनबक्सिङ। ओइ नजाऊ यसो यो नदेखाइ। मेन कुरा देखाउँछ भनेको त्यो नै नरहेछ त भाइ, यो चाहिँ के अनि हो छ्या। त्यसलाई अहिले म फोन गरेर यस्तो थर्काउँछु, के हो के? के त र? ए आमा, के ल्याएको यो जाँचमा डक्टर पेसर हो क्या? ए भगवान्। ल म चाहिँ अब यो दिदीको चाहिँ खास मेन कुरा मैले देखाउँछु भनेको त्यो नआएछ होइन। अब के भयो खोइ कुन्नि, अहिले म तपाईँहरूलाई, अहिले म त्यसलाई फोन गर्छु। यो चाहिँ मेरो, आच्छी, यो चाहिँ मेरो फुपूले पठाइदिनु भएको हो।
यो चाहिँ जामा हिजो नै मैले ट्राई गरिसकेँ, कुनै दिन लगाएर ट्राई के कुनै दिन लगाएर तपाईँहरूलाई देखाउँछु कस्तो राम्रो छ साथीहरू। यो लगाउँदा यस्तो बब्बा यति दामी देख्छ। यो चाहिँ मैले फुपूलाई देखाउँदै के अरे फुपूसँग कुरा भएको थियो, अनि मैले भिडियो कल गर्दै देखाएको थिएँ कि, अनि यस्तो दामी देखेको यो जामा। Thank you so much मेरो फुपू, thank you so much दिदी। अब सामान नआए पनि thank you so much त भन्नै पऱ्यो। अनि यो व्हाइट कलरको जामा पनि होइन यस्तो दामी छ, लङ होइन, अनि यस्तो साइडबाट यस्तो चिरेको छ क्या, अनि अगाडि चाहिँ यस्तो अलिकति ओपन टाइपको छ। सेक्सी सेक्सी हो यो ड्रेस चाहिँ, कुनै दिन लगाउँछु, राम्रो छ यो पनि। अनि चक्लेटहरू चाहिँ चारवटा पठाइदिएको, एउटा चाहिँ दिदीको छोरालाई दिएँ, अब एउटा चाहिँ एउटा म खान्छु, दुइटा युजालाई। अनि यसको होइन गिफ्टहरू यति धेरै छ क्या, चिप्स चक्लेटहरू। अब प्रायः त मेरो साथीहरूले मलाई पठाइदिन्छ, तर मैले यस्तो मन पर्दैन नि त मलाई चक्लेटहरू सबै। अनि मेरो भदिनीलाई मेरो मुटुको टुरेर त मिठाई खाइ खाइ दाँत किरा खाइसक्यो। देखाएको नि यहीँ गर्दा त थोतिनी हेर्दा दाँत पनि झऱ्यो है धेरै मिठाई खाएर। ल ल सरी त नि। अनि थोतिनी भनेर के भयो त नि, अनि भन्नुहुन्न र?
अनि मिठाई खाएर दाँत झऱ्यो, हल्लिएर दाँत झऱ्यो।
ए हो, हल्लिएर झरेको हो। ए ल ल सरी सरी ल साथीहरू, मेरो भदिनीको चाहिँ दाँत हल्लिएर झरेको हो।
अस्ति निकालेको
हो, अस्ति निकालेको। अनि बिचरा यस्तो हो कि फुपूले चाहिँ अब फुपू, मेरो फुपूहरू त अब बाहिर युकेमा हुनुहुन्छ नि त होइन, एकदमै माया गर्नुहुन्छ। अनि हरेकचोटि आउँदाखेरि सामान केही न केही ल्याइदिनुहुन्छ कि। अनि अस्ति पनि अनि बिचरा के पठाइदिउँ भन्नुभएको थियो, अनि सामानहरू कति ल्याइदिइराख्नुहुन्छ नि त। अनि मलाई चाहिँ अनि त्यस्तो खासै केही मगाउन मन लागेको थिएन। यो भन्दा यो पनि यही फुपूले नै ल्याइदिनु भएको हो साँच्चै। अनि यही कान्छी फुपूले नै ल्याइदिनु, जुन यो जामा ल्याइदिएँ नि होइन, यही कान्छी फुपूले नै ल्याइदिनु भएको हो। अनि कति ल्याइदिनुहुन्छ, अनि के पठाइदिउँ भन्नुभएको थियो, अनि मलाई फेरि अप्ठ्यारो लाग्यो कि है, कति सामान मगाउनु त नि भनेर। म चाहिँ भयो फुपू मलाई केही पर्दैन, मलाई नेल पलिस मात्रै ल्याइदिनु भनेर भनेको थिएँ होइन। अनि फुपूले चाहिँ यो ल ल ल, अनि फुपूले चाहिँ अनि आफूलाई मनपर्ने नेल पलिस पनि राखिदिनु भयो रहेछ। अनि मलाई खास यो मात्रै भनेको हो, तर फुपूले चाहिँ अब जामाहरू अनि चक्लेटहरू पठाइदिनु भएको रहेछ। अब तपाईँलाई म नेल पलिस देखाउँछु है। यो चाहिँ रेड कलरको हो है, राम्रो छ। अनि यो चाहिँ कुन कलर भन्ने हो, हेर्दाखेरि पिङ्क हो तर
खै? पर्पल र पिङ्क मिक्स।
पर्पल त यहाँ यो जा, ए पर्पल रहेछ क्या?
पर्पल यो।
ए अँ, यो पर्पल रहेछ, यो रेड, अनि यो चाहिँ पिङ्क पिङ्क टाइपको छ। अनि यो नि पिङ्क पिङ्क टाइपको, पिङ्क पिङ्क टाइपको हो।
यो र यो पिङ्क।
यो चाहिँ ओरेन्ज ओरेन्ज टाइपको देखेछ हो। यति नै छ साथीहरू मेरो गिफ्ट। खास दिदीको मेन कुरा नै आएन के, यस्तो रिस उठ्ने भए झ्याउ लाग्यो मलाई त। अब म फोन गर्छु त्यसलाई। Thank you so much मेरो कान्छी फुपू अनि दिदीलाई। अब म फोन गर्छु, बेइज्जतै भयो हो।
यतिकै दिएको के?
सामान अब नआए पनि अब यसो चक्लेट खान पर्यो।
मिठो?
मुटु मान्छेले खानुहुन्न है।
किन खान्छ तिम्रो अगाडि? किन खान्छ तिम्रो अगाडि?
बात तो सही है। दौड़ना तो पड़ता है।
कस्तो लोभी जस्तो रहेछ।
बुढेसकालमा खानुहुन्न रहेछ क्या सुगर प्रेसरहरू मान्छेहरूले।
मैले पनि खाएको यो।
मिठो चिल्ला।
अनि सिद्धियो?
अनि त्यसपछि नेपालीको र इङ्ग्लिसको हो र अनि छुट।
ल ल इजा, ल भयो, सक्यो तपाईँको भाग। मिठो। मैले भर्खरै दिदीलाई फोन गरेको होइन, अनि दिदीको साथी आएको थियो नि त, अनि उहाँ धरान पुगेछ अरे कि, अनि सामानहरू धेरै भएर यता र उता गर्दै सामान चाहिँ उतै छुट्यो रहेछ। अनि मेन कुरा चाहिँ त्यो नै त्यहाँ छुटेछ कि, दिमाग खराब भएर छुट्यो मलाई त। फोन कभरहरू मगाएको थिएँ कि, अनि यहाँ चाहिँ कस्तो महँगो पर्छ, त्यहाँ चाहिँ त्यस्तै नेपाली 400-500 पर्छ होला कि, यहाँको चाहिँ 1500-1600 पर्ने कभर त्यहाँ चाहिँ 400-500मा 400-500 पर्छ नि त।
नेपाल 400-500 भनौँ न। अनि त्यसरी मगाएको झ्याल त झन् मेन कुरा आयो भने कस्तो एक्साइटेड भएर खोलेर हेरेको त, एकछिन त उल्लु पट्याङ बनाइदियो। हेर्दा हाँस्यो कि आफ्नो फुपूको भिल्ला भनेर। कस्तो झ्याल नि साथीहरू, यता आउनु, यता आउनु, मलाई रिस उठ्यो यो के गर्ने अब? को हो त्यो?
मट्टु।
मट्टु सेम तिमी जस्तै रहेछ त, देखाइदियो त्यहाँ है है। मुझे मीठी मीठी बातें करके मुझे फसाना चाहते हैं, चुहा कहेका। ए मेरो उसो, तिमी चुहा हो, मेरो चुहा, हाँ? तिमी मेरो मुसा हो? के हो त?
मैले चिज खान्छु र।
खै तिम्रो दाँत देखाइदियो त।
किन?
ए सब भद्रा गोला खायो यार यता त। यता यता देखाइदिनु, तिम्रो दाँत देखाइदिनु, यहीँ गरिदिनु, यहीँ गर न। चुहाले लग्यो तिम्रो दाँत। ल साथीहरू यस्तै छ, धरान पुगेँ रे, मलाई रिस उठेर यस्तो दिमाग खराब भयो। अब के हाल्ने ल भन तिमीले, जाऊ धरान गएर लिएर आऊ त, साइकलमा चढेर लिएर आऊ त। तिम्रो साइकल छ नि त्यहाँ पुन्टे साइकल, जान्छ धरान?
कहाँ धरानमा?
धरान भनेको यहाँ 5 मिनटमा आउँछ। हेलो धरानी गाइजहरू, मेरो फुपूको सामान यहाँ छुट्यो रे भनेर चिच्याउँदै हिँड ल।
जम्पिङ प्याके एउटा दोकानमा चाहिँ मैले चाहिँ यो किनेको थिएँ। अनबक्सिङ गरौँ?
हाँ, अँ गर।
आउने खेलौँ।
ए
हेर्नु गाइस, म यसरी एक्साइटेड छु।
आची।
Wow, so good. यो निकाल्नु।
ए। कति खुसी भयो कि हो।
पात।
आची।
साग भनेको त उए। तर यो त फलामको हो भनेको त प्लास्टिकको रहेछ।
खै कस्तो हुँदो रहेछ? ए।
अनि यो नि।
कस्तो हुने है, कच्चा कच्चा।
कच्चा कच्चा। अनि यो अर्को।
सुसी हो क्या?
होइन, भात हो, भात हो कि। अनि भातसँग खानको लागि यो नि देखा भाइ। यो त स्कुसी छैन, स्कुसी छैन यो त।
खै?
अनि एउटा डल नि देखा। अनि नाइफ, ए यो नि देखा। उइ,
खै?
स्लाइम हो यो, निक्लिन्छ। स्लाइम हो त। डल नि हो। आइज न भाइ। रक्सी रक्सी। अब यहाँ के छ है?
छी। छी।
उइ, ए।
के हो?
पिज्जा।
के हो, मोती पनि परेछ क्या हो?
हेर्नु नि, मेरो मुख लेखेको छ यहाँ।
हो?
यी।
अन्त नि। यहाँ राख नि यो प्लेटमा।
म यसरी म एकचोटि हजुरलाई खाजा दिउँ। ल आउनुहोस् आउनुहोस् यो पसलमा। अनि आउँछ है हजुर। ए ल दिनु त साउनी खाना भनेर आउनु त।
ए साउनी, मलाई ल एउटा सुसी सुसी लुसी घुसी सबै दिनुहोस् त।
खानेकुरा दिन्छु है, यहाँको सबै फेमस फेमस।
ओके। ल फेमस फेमस खानेकुरा मिठो बनाइदिनुहोस् त साउनी। साउनी त हेर्दाखेरि सानी हे, मिठो बनाउँछ कि बनाउने, ग्यास चुलो बाल्न जान्छ कि जान्दैन, क्या नि होला।
म बनाइदिन्छु मिठो।
भयो, जान्दैन होला।
जान्छ।
जान्दैन होला, मलाई त खै विश्वास लागेन है। यस्तो सानो साउनीले नि कसरी दोकान थापेको हो र यस्तो महँगो महँगो झ्याउै ल्याउने गरेर। के बनाउनु लाग्यो साउनीले?
यो फेमस पिज्जा हो कि हाम्रो।
फेमस पिज्जा हो? कुन ठाउँमा पाउँछ भन्दा त, लोकेसन पनि भनिदिनुहोस् त।
यही हो कि हाम्रो पसलमा पाउने हो।
होइन के, पसल त तिम्रो यो हो, अरूले ठाउँ सोध्दै आउनु परेन। ठाउँको नाम के हो?
यो यहाँको ठाउँको नाम हो सेभेन स्टार।
Seven star.
यो पिज्जा लिनु त।
ओहो नि, ल खाना पर्यो अब एकछिनपछि। ल मिठो रहेछ साउनी। अगाए भाइ।
साँच्चीको अगाएको भाइ। लिनु यो हजुरको भात।
कहाँ ल्याउनुहोस्। ओहो, भात त के हो, मजाको छ त यार। हँ, भात त खै।
रुक्नु, दाल उइ निक्ल्यो। रुक्नु है, दाल लिन्छु।
खाना पर्यो यार।
रुक्नु, लिनु दाल।
ल हुन्छ ल, भात त खै खानु त। यस्तो न कस्तो नि हेर्नु।
म त
आया, मजा आयो।
खट्टा राख्ने।
के हो दाल त यस्तो धेरै बाक्लो भएछ क्या दाल?
अँ त नि।
ल मान।